मेरो नाम भोपाल विक्रम शाह हो। म दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 7 यही पटाङ्गिनी चोकमा निवासी हुँ र म विगत लामो समयसम्म शिक्षण पेसामा संलग्न रहेँ, करिब करिब 36 वर्षसम्म
कुन विद्यालयमा?
नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा। अब गत सालसम्म म प्रह थिएँ, बिचमा मैले अब छोडेर अहिले अब सामान्य आफ्नो खेती किसानी भनौँ अथवा अन्य हिँडडुलको त्यस्तो पेसा अपनाइरहेको छु आफ्नो निजी घरमै। अब म सामान्यतया इतिहासको विद्यार्थी भएको नाताले पनि मैले आफ्नै क्षेत्रको बारेमा केही अध्ययन गर्ने मौका पाएको थिएँ, दुल्लु क्षेत्रको बारेमा।
हाम्रो क्षेत्र भनेको दुल्लु।
अनि यसमा चाहिँ अब मैले यहाँको राज्यको परिवेश र त्यहाँदेखि गहिरा गहिरा कुराहरूको बारेमा चाहिँ उ गरेँ। अब थोरै रूपमा त्यतिन्जेल ट्युबमा गरियो, अहिले उ गर्दाखेरि आफू भास्ट रूपमा गएको जस्तो मलाई महसुस भएछ।
किन त्यो अध्ययन गर्नुपर्छ भन्ने के लाग्यो?
अब सबैले के भन्न थाल्यो भनेपछि काठमाडौँ एउटा सभ्यता हो, तर त्यो सभ्यताको केन्द्र चाहिँ पहिला काठमाडौँका अब ती ठाउँहरूभन्दा लुम्बिनी अगाडि थियो, लुम्बिनी पछाडि हाम्रो दुल्लुलाई अगाडि मानिन्छ। र धेरै इतिहासकारहरूले आफ्नो मनगढन्ते रूपमा भए पनि इतिहास एउटा तितो हुन्छ, तितो सत्यलाई उजागर गर्ने एउटा अब हाम्रो भाष्य भनेको इतिहास हो। बुढा मरे कुरा सरे भने जस्तै अब विगतमा हाम्रो क्षेत्रमा धेरैहरूले भन्छन्, अब प्रायः पूर्वका इतिहासकारहरूले लेख्ने भावनाले किराँतकालीन सभ्यता हामी कहाँ यहाँ प्रभावमा थियो भन्छन्, तर त्यो किराँतकालीन सभ्यता दाङदेखि उता थियो, यहाँ थिएन। उहाँ भएको भए यहाँका कुनै गाउँघर अथवा कुनै ठाउँहरूका नामका पछाडि ङ भन्ने शब्दहरू जोडिन्न, जस्तै बागलुङ, दाङ यस्ता शब्दहरू त्यहाँदेखि उतातिर जोडिएका छन्। तर यतातिर जो थिए त्यतिन्जेलै यहाँ प्राय बर्मावंशी, पालवंशी राजाहरू, अनि त्यसपछि मल्ल र त्यसपछि अब फेरि बर्मावंशी भइसकेपछि अब शाहवंशीहरूले शासन गरे देखिन्छ।
कति सालदेखि सुरु भयो शाहवंशी शासन?
शाहवंशी धेरैजसो शाही नै बर्मा थरलाई आफैले आफ्नो पालामा थर चेन्ज गरेर शाही बनेको देखिन्छ यहाँ। पृथ्वी मल्लकालमा पृथ्वी मल्लको अब प्रधान मन्त्री नै यसो बर्मा भन्ने मान्छे थिए। त्यतिन्जेल यहाँ धेरै यसो बर्मावंशी मान्छेहरू थिए।
पछि यस ब्रह्म शाही भएपछि
अनि पछि तिनीहरू सबै शाहीमा रूपान्तरण भए। शाही पछि 1972 सालमा हाम्रो दुल्लुको राजासँग राणाहरूको वैवाहिक सम्बन्ध भयो। वैवाहिक सम्बन्ध भइसकेपछि अब तात्कालीन उत्तम शाहीको छोरा रुद्र शाहीलाई शाह पदवी दिएको देखिन्छ। त्यो ऐतिहासिक प्रमाणले त्यो देखाउँछ।
ब्रह्महरू पछि शाही भए।
हजुर, शाही पछि शाह भए। अनि त्यहाँदेखि अगाडि शाही भन्ने थर नै लगभग 15औँ शताब्दीबाटै सुरु भइसकेको थियो। अब त्यो उसको शिलालेखमा अब यसरी चाहिँ जात परिवर्तन हुने कुराहरू आयो। तर यसमा 14औँ शताब्दीदेखि पछाडि हामीहरूका यहाँ धेरैजसो हिन्दू धर्मग्रन्थसँग आधारित र धार्मिक कलाकृतिहरू देखा पर्छन् भने उतातिरको कलाकृतिहरू सबै बौद्ध अब कलाकृतिसँग आबद्ध देखिन्छन्। जस्तै उदाहरणको लागि हाल पोहोर हजुरले देख्नुभएको चाहिँ मगराहा, त्यसको धाराको माथि चैत्यको चित्र छ
भूमेथानमा
भूमिथान भन्ने ठाउँमा। तल रानाबाडा भन्ने ठाउँमा भूमिथानको जस्तै माथि चैत्यको चित्र छ। त्यस्तै
गुम्बज आकारको
गुम्बज आकारको ट्याक्कै त्यो हाम्रो चाहिँ स्वयम्भू जस्तो छ त्यही आकारमा छ। तर हिन्दू धर्मसँग सम्बन्धित कुराहरू हिन्दूको देवान धारामा छ, बिचमा गणेशको चित्र छ, दुईटा धाराहरू छन्, कतै गाईको मुख भएका छन्, कतै परिष्कृत धाराहरू त्यस्ता ऊ छैनन्। तर तिनीहरू अब हामीहरूको वंशजले बनाएको भन्ने चाहिँ अब मान्यतामा यहाँ तल पनि प्रताप शाहीको श्रीमतीको सम्झनामा बनाएको धारा छ, अहिले त्यसलाई देवान धारा भन्छ। त्यहाँदेखि पर माथि ढुङ्गिया धारा छ, त्यहाँदेखि पर चाहिँ उहाँ यो नेपालको अब कार्कीहरू बस्ने गर्छन्, त्यहाँ पनि त्यस्तो खालको धाराहरू छ, सुतार कार्कीहरूको ती धाराहरू छन्।
सुतार कार्की
यो तल्लो लाइनमा पनि कोही चाहिँ बौद्धकालीन छन्, कोही चाहिँ हिन्दूकालीन छन्।
के यो मध्यकालभन्दा अगाडिको हो यो?
यो मध्यकाल भन्दाखेरि शाहकालदेखि बिचमा र 14औं शताब्दीदेखि पछाडि, जस्तै उदाहरणको लागि 1414मा कीर्तिखम्म स्थापना भइसकेपछि लगभग 1427तिर दिल्लीको सुल्तान फिरोज शाह तुगलकले हाम्रो दुल्लुमा आक्रमण गरेको छ।
त्यो देखिन्छ
त्यो आक्रमणमा हाम्रो दुल्लुको राजा हारेको छ। त्यो हार्नुको एउटा मेन कारण के छ भने अब त्यतिन्जेल गोर्खादेखि यता र सिमलादेखि यताको भूभाग सबै खसान साम्राज्यभित्र पर्थ्यो। गङ्गा नदीदेखि उत्तर अनि यो अब खासा भन्छ अहिले, खासादेखि सबै दक्षिणको इलाका खस साम्राज्य अथवा खसहरूको बसोबास क्षेत्र भनिन्छ। अहिले पनि गोर्खा शब्दको उत्पत्ति नै खसकालीन नै देखा परेको छ। अर्को कुरा के छ भने इन्डियाबाट को आए अथवा यता हिन्दूकुश हिमालय हुँदै को आए, यहाँ आएको देखिन्न त्यस्तो, किनकि पावै खस र हामीहरूको बिचमा खास भिन्नता के त, राउटे र हामीहरूको बिचमा भिन्नता के त? अब ती कुराहरू एउटा जल्दा बल्दा छन्। जस्तो उदाहरणका लागि उनीहरूको जिन्स र हामीहरूको जिन्स त मिल्न आएको छ
वंशानुगत
बस। अनि त्यसै कारणले के छ भनेपछि पूर्वतिरकाहरूले जस्तै बाठा अलिकति बाठा भएका हुनाले त्यहाँका इतिहासकारहरूले जस्तै हाम्रा पश्चिमतिर मरेका जङ्गबहादुरकै विरोधमा मरेकाहरूको बारेमा पनि लेखिएन। जस्तै यहाँ एउटा पत्रकार यो विश्वभक्त दुलाल भन्ने हुनुहुन्थ्यो। अब त्यतिन्जेल बझाङको एउटा राजाको छोरा जङ्गबहादुरको विरोध गरे हुनाले मारिएको थियो, बाघावीर भन्ने मान्छे।
बाँकावीरको बाँकावीर सिंह
तर अब के भने पूर्वेली अथवा त्यो गण्डकी प्रदेश अन्तर्गतका इतिहासकारहरू नै धेरै सशक्त देखिया हुनाले त्यहाँ अब लखन थापा मगरलाई चाहिँ पहिलो शहीदको रूपमा मानिए पनि तीभन्दा लगभग 46-47 वर्ष अगाडि यहाँ पनि मारिएका थिए।
वर्चस्व
अब त्यो के भने अब तात्कालीन अवस्थामा नेपाल एकीकरण भइसकेको अवस्थाको स्थिति थियो। अब त्यतातिर नजाउँ, हाम्रा अब यहाँ भएका अब मुग्राहरू अथवा देवलहरू अन्यहरूको बारेमा जाँदाखेरि हामीहरूको यहाँ नेवार र तात्कालीन अवस्थामा कुशीनगरसँग सम्बन्धित भएका कुनै त्यस्ता खालको ऐतिहासिक कलाकृति भेटिँदैन, आफ्नै खालको परिवेश छ यहाँ।
हाम्रै हाम्रै
जस्तै उदाहरणका लागि यहाँका धारा बनाउने मान्छे हामीले काठमाडौँबाट ल्याएका त होइनौँ, यहीँकै कलाकारले निर्माण गरे हुन्, अब यहीँकै शिल्पकार हुन्।
यहीँकै शिल्पकारिता
अब त्यतिन्जेल उनीहरू मात्रै परिष्कृत थियौँ भन्ने कन्डिसनमा अब त्यहाँ नजिकै नजिकै अब चितवनहरू यताउता भए हुनाले काठहरू धेरै थिए। हाम्रा काठ लिनका लागि पनि जस्तै उदाहरणका लागि एकचोटि ताक्लाकोट भन्ने ठाउँमा यहाँको एउटा बडे राजा मलेबम भन्ने मान्छेले पर ताक्लाकोटमा ठुलै दरबार बनाएर बसेका थियो भन्ने कुरा पनि सुनिन्छ। त्यो कतिसम्म सत्य हो त्यसकै
यहाँको काठ लगायो
यहाँ हाम्रो तल बर्दियाको काठ लगेर अब त्यसमा पनि अब मान्छेहरूले कैयौँ दुःख पाए होलान्, बाटाघाटाका असुविधाहरू। अब बाटो रेन्ज त अब त्यही हो, हालकै रेन्जसँग हाम्रो यो दुल्लुलाई मेन बाटो बनाएर लग्ने गरिन्थ्यो। अहिले अब त्यस खालको परिवेश भएन। अब यातायातका सुविधाले तराईका सामान छिटै माथि, माथिका सामान यहाँ मेसिनका तरिकाले भयो। अब त्यतिन्जेल अब त्यहाँ यहाँका कलाकारहरूले पनि तीहरू बनाएका हुन्छ। अब त्यतिन्जेल अब मान्छेहरू कस्ता थिए भनेपछि जस्तै अहिले अब नाउलाकै कुरा गर्ने हो भने पाथर नाउलीका ढुङ्गाहरू यहाँ लगभग यो क्रेनले बोक्नु सक्छ कि सक्दैन, पहिला क्रेनले त बोक्नु सक्दैन। त्यस बेला हाम्रो आफ्नै खालको प्रविधि हुँदो हो कि। अब यस्ता नाउलाहरूमा बेहुलीमा पनि छ, भित्र जमिनभित्र पनि त्यस्तो देखिएको छ।
गढी गढी गढी
हजुर, अनि त्यस्तो हाम्रो दैलोको गढीमा छ। त्यत्रा ढुङ्गाहरू एकै दिनमा एकैछिनमा एकैजनाले लिन सक्ने त होइन, पालो पालोसँग लग्यो होलान् अथवा त्यस्ता खालका केही साधनहरू प्रयोग गरे हुँदा हुन्। अब त्यतिन्जेल आफ्नै खालको यहाँको अथवा खसकालीन परिवेश फरक थियो। र 1530तिर कै अनुमान उ गर्न सकिन्छ, यहाँ विशाल भूकम्प गएको छ।
1530। त्यो कुरा कहीँ कतै उल्लेख छ यो कुरा?
कतै उल्लेख छैन त, जियोनेटिक सर्वेमा त्यो कुरा आएको छ। पश्चिम नेपालमा गएका जस्तै अब त्यतिन्जेल
महाभूकम्प
महाभूकम्पमा हाम्रा यहाँका धेरै कलाकृतिहरू नाशमास भएका छन् र हाम्रो धेरै बसाइसराई पूर्वतिर मात्रै भयो, पश्चिमतिर भएन।
विस्तार भएको हो
अब त्यसको केन्द्र हाम्रो दैलेख मात्रै भयो। दैलेखबाट चाहिँ पश्चिम कम गए तिनीहरू, त्यो एकीकरणको अभियान तागा मात्रै गए। त्यहाँदेखि अगाडि नै हामीहरू यहाँबाट भुटानसम्म अथवा यहाँबाट हामी बर्मासम्म गए त देखियो त।
देखियो।
बस अहिले पनि
यो संस्कार जस्तो म ताप्लेजुङ पुगेको बेलामा पराजुलीहरूको दुलालहरूको ठुल्ठुलो गाउँहरू छन् होइन, त्यही बेला नै यहाँबाट
हो। अब त्यो कारण अब त्यतिन्जेलको उनीहरूको सभ्यता सबै मान्ने कि हाम्रो सभ्यता सबै मान्ने, हामी फिरन्ते हेर्दा फिरन्ते भए पनि अब त्यतिन्जेल हाम्रो पनि आफ्नो वर्चस्व हुनुपर्छ भन्ने भावनात्मक रूपमा पनि त्यस्तो थियो। उनीहरू बढी थिए पनि उनीहरूको जनसङ्ख्या किन बढेन, हामीलाई मात्रै जनसङ्ख्या किन बढ्यो त? अब ती कुराहरू एउटा सोचनीय एउटा पक्ष छन्। र त्यहाँ जाँदाखेरि पनि उनीहरूले अरू केही नभए पनि कुन जातिका मान्छे हुन् थाहा थिएन, आफ्नो गाउँ जे थियो त्यही अनुसार थर राखिदिए। दुल्लुबाट जो गएका थिए दुलाल राखे, रिजुबाट हिन्दी रिजु छ, हाम्रो दुल्लु नगरपालिका वार्ड नम्बर 5 मा रिजु छ, उनीहरू रिजाल राखे। अनि ट्याक्कै चाहिँ बाबा हिन्दी हजुर हजुर, अनि ठ्याक्कै अनि चाहिँ यहाँबाट दहर लम्सुमा का मान्छेहरू यहाँबाट गए, त्यो त्यही विस्थापनकै परिणाम स्वरूप हो।
ठ्याक्कै थाहा हुने गरी, ठ्याक्कै थाहा हुने गरी
त्यो ठ्याक्कै भइसकेपछि उनीहरू कोही लम्साल भयो, कोही दाहाल भयो। जस्तो अहिले पनि हामीलाई दुलाल भनिन्छ। अब त्यसरी चाहिँ अब नजिक नजिक हाम्रो यहाँ बडो छ, बडाहरू उनीहरूले के छ भने जात के थिए थाहा भएन त्यतिन्जेल यहाँ मौलिक जातमा, तर उनीहरूले आफ्नो के भने स्थानको परिचय दिए। त्यसले पनि एउटा के भने राष्ट्रिय एकीकरणमा महानता सृजना भयो। जस्तो उदाहरणको लागि 16औँ शताब्दीमा वज्रयोगिनीमा नेपाली भाषाको शिलालेख छ नि, नेवारहरू हामी सबै छौँ भने त्यो कुनै खाल्डोभित्र सबै भए, हामी त्यसरी सबै भएनौँ, हामी स्कुटरमा छर्यौँ। हामी जहाँ छौँ हामीले विभिन्न अब कुटनीतिक होस् कि चाहे जे उनीहरूलाई आफन्त बनायौँ पहिला। सकभर हामी उनीहरूसँग पहिला मिल्याउँला अथवा उनी हामीहरूसँग मिल्या पो होलान्। जस्तै गोर्खाको इतिहासमा पनि त्यहाँ भएका हाम्रा खसहरू कति थिए र? थोरै त थिए, सङ्ख्या त उनीहरूकै बढी थियो त, शासन त तिनीहरूकै हुनुपर्ने, दिइयो शासन, तर तिनीहरूलाई नेतृत्व तहमा दिएन कि मन्दिरको पुजारी हुने। जस्तो उदाहरणका लागि अहिले कोही उपाध्याय बाहुनको छोरो मनोकामना देवीको मन्दिरमा पुजारी हुन पाउँछ कि पाउन्न? पाउन्न, त्यहाँ त मगरै हो। काशीमा बिन्दवासिनीको मन्दिरमा पुजारी हुन अरू त कोही पाउन्न। त्यही हो। जस्तो पूर्वमा पनि किराँतहरूको मुन्दुम पढाइ हुने ठाउँमा अथवा उनीहरूको अब मन्दिर अब उनीहरूको भन्ने जे जे ऊ छ त्यसमा तिनीहरूकै ऊ दिएको छ। त्यसै कारणले के छ भनेपछि उनीहरू त्यसै शान्त र एकीकरणको अभियानमा हामीलाई सघाउने परिवेश पनि त्यो भएको
अब हामी यो दुल्लुमै
भएका हामीले पनि मैले पटक पटक भन्ने गरेका यहाँ वरिपरिका जो वस्तुहरू निस्किएका त्यसलाई तपाईँहरूले अरू केही नै एउटा ढुङ्गा उ गरेर कोडामा हालिदिने महान कार्य होइन, जुनसुकै अन्य ढुङ्गा ल्याएर पनि हाल्न सकिन्छ र त्यसो नगरिदिनुहोस् भन्ने बारेमा हामीले भनेका छौँ। जस्तै पौवाको बारेमा ठेटमा इँटा त यहीँबाट निर्माण भए, त्यो इँटा यहाँका दाजुभाइले पनि बनाउनु जान्नु भएको छ, तर त्यो उपयोग नगर्ने, अहिलेका झिँगटीहरू उपयोग नगर्ने, विकासको नाउँमा एउटा समृद्धिको नाउँमा त्यो एक हाम्रो एउटा इँटा 400 वर्षसम्म धान्छ, एउटा ढुङ्गाले 1000 2000 वर्षसम्म धान्छ भने अहिलेको सिमेन्टले 100 वर्ष धान्ने त हो, बढी त धान्दैन त्यसले हो।
50 वर्षभन्दा बढी हुँदैन जस्तो
अनि अर्को मौलिक संस्कृतिहरू हाम्रा खराब हुँदै गइरहेका छन्। अनि त्यसपछि अहिले विकासको नाममा जसका घर करोड पाता लाछन्, जसले चाहिँ सिमेन्टका अब घरहरू बनाछन् त्यो विकसित भयो भन्ने, तर त्यो कुरा त अहिलेको पुस्ताले त्यस्ता कङ्क्रिट बिल्डिङहरू जङ्गलहरूलाई ठुलो उ गरे पनि मानव स्वास्थ्यका लागि तिनीहरू हानिकारक छन् र यहाँका ती ढुङ्गाहरू अन्यहरूलाई सङ्कलन गर्दै जानुहोस् र यहाँको इतिहासलाई बचाइराख्नुहोस् भनेर हामीले त्यहाँनिरको अहिलेको दरबार जो छ त्यो दरबारका भित्रपट्टि खन्न नदिया हो, किनभने त्यहाँ जग प्राचीन जग छ हजुर।
जग छ त्यहाँ।
त्यहाँदेखि परसम्म तिमीले उ गरे, तर तिमी माथि ल्याऊ, भोलि बिहान तिम्रो यो घर पास पनि हुन्न। त्यो राजा जङ्गबहादुरको छोराहरूको नाममा पास छ त्यो, अहिले हामीले मागेर 3 रोपनी दिन्छौँ भनेछन्। अब उनले दिइहाल्यो भने भोलि बिहान दरबार पनि बन्न सक्छ। दरबार भन्ने बित्तिकै सबै राजाहरूकै हुन्छन् भन्ने कन्डिसन भने राजाको नामबाट हिजोको इतिहास दर्शाउनका लागि जोसुकैको नाममा पनि हुनसक्छ। त्यसै कारणले दिनुपर्छ भन्ने अब त्यो एउटा परिवेश उ भएको छ। जस्तै यहाँका सगाई कार्यालय हुँदाखेरि
यो डाँडामा हजुरको जानकारीमा त्यस्तो पोखरीहरू, तालहरू, इनारहरू किनारहरू भएको त्यस्तो के जानकारी छ?
छोरा हजुरले हाम्रो यो ठाडो लेक जङ्गलको स्याला भन्ने ठाउँ छ, त्यहाँ त्यो हाल को हस्पिटलको ठिक 5 मिनट अगाडि यस्तो डाँडा भइसकेपछि यता हाई स्कुल जाने बाटो छ, त्यसमा 7वटा कुवा थियो हेर्नुहोस्।
कहाँ कहाँ थियो पहिले?
अब यहाँकै अब तात्कालीन अवस्थामा नारायण प्रसाद शर्मा भन्नेले एउटा नराम्रो काम गरेर जानुभएको छ। उहाँले 7वटा कुवाका ढुङ्गाहरू तल उसमा ल्याएर जोइन गरिदिनु भएको छ, अनि त स्कुलको कोडा बनाइदिनु भएको छ। अब त्यो चाहिँ एउटा त्यतिन्जेल हामी बच्चै थियौँ, अब हामीलाई केही थाहा भएन, तर उहाँले अब संस्कृत पढेको बनारसमा पढेका मान्छेले त्यो कुरा थाहा पाउनु पर्ने हो। अर्को ठिक शान्ति बजार जाँदाखेरि हाई स्कुलको ठ्याक्कै मास्तिर एउटा ऊ छ, उताबाट पानी आउने नाली छ, त्यो नालीमा एउटा धारा थियो, धारा अहिले पनि भेटिन्छ त्यो, तर त्यो चाहिँ उहाँहरूले त्यहाँका धाराका ढुङ्गाहरू पनि निकालिदिनु भयो। त्यसो भए हुनाले अब अहिले ठाउँ ठाउँ निस्किरहेछन् यहाँको वरिपरि अन्यहरू, तर यसको अनुसन्धानमा पुरातत्वविदहरू आउनु पर्थ्यो, तर उहाँहरूले चाहिँ त्यस्तो चाहिँ ध्यान दिनुभएको छैन।
हामीले कहिले पुर्यायौँ त्यो कुराहरू?
नै मैले गरेँ, मैले व्यक्तिगत रूपमा नमराज अधिकारी भन्ने मान्छे हुनुहुन्थ्यो हाम्रो सुर्खेतको, अब पुरातत्व विभागको प्रमुख नै हुनुहुन्छ उहाँ। उहाँसँग मैले कुरा के राखेको थिएँ भने, सर हाम्रो तपाईँ हाम्रो एउटा सभ्यता अब जिउँदो सभ्यता मृत अवस्थामा पुग्न थालेको छ, त्यसका लागि चाहिँ हजुरले चाहिँ अलिकति चाहिँ हामीलाई हेल्प गरिदिनुहोस्। माथि जाँदाखेरि हाम्रा यहाँ धारा पाटी पौवाहरूको संरक्षणका लागि के कस्तो हुन्छ इन्जिनियर मार्फतबाट सर्वे गराएर बजेटिङ गराइदिनुहोस् भन्ने कुरा राखेका छौँ हामीले।
पुरातत्व विभागले हामीसँग भएका सम्पदाहरूलाई हेर्ने दृष्टिकोण कस्तो लाग्छ तपाईँलाई चाहिँ? यो
यो पुरातत्व धेरै यसो के छ भनेपछि मैले एउटा पूर्वाग्रहपूर्ण ढङ्गले हेरिरहेको, जस्तो उदाहरणका लागि अब हाम्रो यहाँ वृन्दावासिनी मन्दिर यत्रो हामी खसहरूको ऊ छ, कुनै दुई अब अरू सबै ठाउँमा गुठी छ। उदाहरणका लागि श्रीस्थान पुज्दाखेरि गुठी छ, तर त्यहाँ लुट छ नि, खोइ यो अब राजगुठी, छुटगुठी र दुनियाँ गुठी भनेर तिनवटा दिएको हुन्थ्यो। राजगुठीमा धानहरू हुन्थे, त्यो धानको एक भाग मात्रै महन्तहरूले खाने हो, दुई भाग त त्यहाँ आउने तीर्थयात्रीहरूलाई खुवाउनुको लागि पो त्यसरी राखिएको, अथवा दोस्रो भाग पनि खाओस्, तर तीर्थयात्रीहरू सधैँ त आउनु नि त, कुनै एउटा निश्चित चाडपर्वमा आउने कुरा हो। त्यसरी नामस्थान पनि, नामस्थानको पल्लो साइडको जुन हाल मन्दिरसँग जुटेको पल्लो साइड हो नि, उहाँहरूले 2048 सालको नाइपमा आफ्नो नाउँमा बनाउनु भएको छ। बस हाल जो अहिले बाटो छ नि, बाटोदेखि उतातिरको बाँधा ऊ हो, त्यो गुठीमा दर्ता गर्नुभएको छ। त्यो एउटा छानबिन हुनुपर्छ, नामस्थानको लागि पनि, श्रीस्थानको लागि पनि, पादुकाको त्यो राजगुठीको लागि पनि त्यो छानबिन भएर त्यो अब जनताको नाउँमा अथवा जनताले अथवा अब राजगुठी, छुटगुठी र दुनियाँ गुठीभित्रमा, दुनियाँ गुठीभित्र राखिदिए पनि आधा त अथवा 1% त दिन्छ, तर उनीहरूले अब त्यहाँका मूर्तिहरू पुराना पुराना खोइ त अनि बस।
तलतिरको हजुरले पहिलाको त्यहाँ नाभिस्थानको मूर्ति मन्दिरहरू देख्नुभयो बगल?
मैले देख्न पाएन। म 22 सालमा गएर लगभग 8-9 वर्षको थिएँ। 30 सालमा हाम्रो बुवाहरूले भनेको एउटा घटनामा त्यहाँनिरको अहिले अशोक स्तम्भ छ नि, बुद्धको मूर्ति भएको, त्यो बगाएर तल लगेको थियो। 30 सालको भीषण चाहिँ उसमा अब बाढी आएर त्यो लगेको थियो। हाम्रो यहाँ तुली रोका भन्ने हुनुहुन्थ्यो। त्यस बेला अब राजा वीरेन्द्रको युवराज छन्जेलको अवस्थामा यहाँ घुम्न आएको परिवेश पनि रहेछ।
त्यसपछि 2030 सालमा पनि राजा आया देखियो। उहाँले कसरी गर्न सकिन्छ भन्दाखेरि इन्जिनियरले उताबाट डोजर ल्याएर यहाँसम्म बाटो पुर्याउन सकिन्छ। सुर्खेतै बाटो आएको छैन, 43 सालमा त धौधौ आयो भनेपछि अब 30 सालमा आउने सम्भावना थिएन। अब नेपालसम्म अब आयो, महेन्द्र राजमार्गले छोयो त्यहाँ। अब तर त्यहाँको त्यो तुले रोका भन्ने मान्छेले म निकालिदिन्छु भनेर 8-10 जना मान्छेहरू उ गरेर तल बगेको त्यो ढुङ्गालाई बोकेर 15-20 जना जति मान्छे लगाएर हालको स्थानमा राखिएको हो। अर्को कुरा के छ भने त्यसैमा हजुरले देख्नु भएको छ कि मन्दिरको साइडमा त्यो ट्याक्क त्यत्र यत्र पिलर जस्ता ढुङ्गाहरू त्यसै थन्काएर राखिएको छ। अनि त्यहाँ काठ किन हाल्ने त? त्यसै कारणले भक्तपुरका सकभर त्यस्तो मन्दिर कहाँ छ त्यो हेरेर, जस्तै उदाहरणका लागि हालको काँक्री बिहारको मन्दिर उहाँ त सिमनामा त रहेछ त। त्यो त अब त्यो त तपाईँ हामीहरूका पुस्ताहरू विगतमा बौद्ध थिए, पछि हिन्दू आएन हो शङ्कराचार्य आइसकेपछि। अनि त्यहाँको नम्बरिङ गरिकन त्यो फोटो ट्याक्क निकालिकन त ढुङ्गा त त्यहीँ रहेछ त। हामीले कुनिया पनि देख्यौँ, बनाएको पनि देख्यौँ, थोरै अलिक फुटिया भयो भने फालिया पनि देख्यौँ त्यहाँ।
अरू त्यो भग्नावशेष अझै पनि जङ्गलभरि छ त्यहाँ।
बस अन्य अब के के थिए अब त्यसको चाहिँ एकैचोटि पुरातत्व विभागले सर्वे गरिदियोस्, सम्भावित इलाकामा यो यो हुनसक्छ भनेर त्यसलाई अधिग्रहण गर्ने बाटाहरू के छन्।
अब चाहिँ हाम्रो यो यहाँका
जस्तो उदाहरणको लागि दुल्लुमा अब हामीहरूलाई यहाँको प्रायः सार्की जाति र हामीहरूलाई प्राचीन जाति मानिन्छ यहाँ पनि। जस्तै यहाँको सार्की जाति, कामी जाति र हामीलाई चाहिँ अब पुरानो जाति मानिन्छ, नत्र यस्तै हिन्द र अहिलेको मान्य घनश्याम भण्डारीहरू सिजाबाट आउनुभयो, सावडा भन्ने ठाउँ छ अहिले। यहाँका राजाले अब त्यो वृत्तास्वरूप त्यसरी दिएको हो भन्ने कुरा आएको छ। त्यस्तै विष्टहरू उनीहरू विशालाबाट आएका हिन्दरे। जस्तै त्यो कुरा कसरी थाहा हुन्छ भने पैठ आउँछ नि, पैठ, मन्दिरको पैठ, यिनीहरू कहाँ कहाँबाट आएका हुन् भने त्यति चाहिँ थाहा हुँदो रहेछ। मैले पाएको नयाँ कुरो, नयाँ कुरा जस्तै
पकेली
पैठमा उहाँहरूले सिजाको कनका माई सुन्दरी अब पूजा गर्न जाँदाखेरि उहाँहरू वैशाख पूर्णिमाको दिनमा किन जानुहुन्छ त? हामी यहाँ बिन्दावासी मान्छौँ। त्यस्तो हेर्दै रिजाल, यहाँको रिजालहरू रिजाल होइन, यिनीहरू धमला हुन्। यिनीहरूको मन्दिरको नाम के हो? बण्डाली हो। यिनीहरू असम किन पुग्छन् त? माथिको रिमालहरू पनि हिँड्ने पनि यस्तो छ। हामीहरूको अब लिखित इतिहासमा 63-64 पुस्ता त्यो त्यहाँका यहाँका कामीहरूका पनि पुग्या होलान्, हाम्रा पनि पुग्या होलान्, यहाँका सार्कीहरूका पनि पुग्या होलान्। यहाँ नयाँ बस्ती भने जस्तै नाउले गाउँको नयाँ नयाँ बस्ती उनीहरू असमबाट आएर देखिन्छन्। किन उनीहरूको अलिकति काम नै भयो भने कहाँ जान्छन्? असम जान्छन्। यहाँ त उनीहरूको खुद मन्दिर त देखिएन। अनि त्यसै कारणले के छ भने हजुर हो, पहिला चाहिँ यसलाई के गरिदिउँ ऊ भनेपछि पहिला सर्वे गरिदिउँ, सम्भावित स्थान जे हुन् त्यसको लागि हामीले चाहिँ पुरातत्व विभाग मार्फत नै नेपाल सरकारलाई एउटा ती ठाउँहरू अब लाई अधिग्रहण गर्न योग्य बनाइयोस् र त्यस्तो गरिसकेपछि हाम्रा ती स्थानहरू यथावत रहिरहन् भन्ने कन्डिसन रहोस् भन्ने।
पूजा गर्न उहाँ पुग्छ।
जस्तो उदाहरणका लागि ब्रह्मकुण्ड धुलेश्वर मन्दिरदेखि ठिकै तल छ, अहिले त्यहाँ सिमेन्टको बनाइदिए, पहिला त्यो सिमेन्टको थिएन अरे।
के थियो त्यहाँ?
त्यहाँ चाहिँ त्यो शिवजीको मूर्ति राखेको थियो, माथि सिरानमा शिवजीको मूर्ति, बिचमा धारा, हाम्रो देउधारा जस्तै। किनभने त्यो हिन्दूहरू आइसकेपछि त्यस खालका धाराहरू नै बनाइएका हुन्, नत्र बौद्धकालीनमा त त्यस्ता छैनन्। बौद्धकालीनमा ट्याक्कै यस्तो बनाएर माथि ऊ भएर त्यो पानी आउने धाराका ठिकै माथितिर गुम्बद छ, यहाँ त्यस्तो छैन त्यो। अनि चाहिँ जहाँ जहाँ पानी आएको छ हिँड्दै चाहिँ चाफा नाव भन्छ। चाफा नाव अब भन्ने बित्तिकै के छ भने अब साफा नाउको अर्थ के छ भने पानी आउने कुवा छ अहिले पनि।
के अर्थ हो? चापाना भनेको के हो अर्थ? नाउला नै भनेर
त्यहाँदेखि भित्र कुनिएको छ पुरा। अब त्यसलाई चाहिँ अब बाहिरको फोहोर त्यहाँभित्र नपसोस् भन्नुको लागि पुरा अब त्यतिन्जेलकै ढुङ्गाहरूले बनाइएको छ। हिँडेर पनि 20 मिनट जति लाग्छ त्यहाँ हाल्नु। अनि माथिका कुवाहरू पनि त्यस्तै हो। पाथर नाउली त विशाल कुवाकै रूपमा थियो। पाथर नाउलीको साइडमा यतातिर भएको ठाउँमा एउटा पौवा जस्तो थियो अरे, पौवा त्यहाँ हामीहरू थाहा पाएनौँ।
पहिला हजुरले थाहा पाउनु भएन।
अब त्यो त लगभग 500-600 वर्ष अगाडिको कुरा भयो। अब त्यहाँका ढुङ्गाहरू नयाँ आए बासिन्दाहरूले आफ्ना घरतिर कुनेर त्यसरी बनाएको देखिन्छ। अहिले त्यो कपुर नाउली भन्ने ठाउँ देख्नुभयो? हो, कन्डिसन त्यस्तै त्यस्तै हो। कपुर नाउली पनि त्यसरी नै कपुर नाउलीको उतातिरको त्यो भूभाग जो खेत छ नि त्यसमा केही न केही छ त्यहाँ। अनि त्यहाँ एउटा शिलालेख छ ढुङ्गामा,
कपुरनाउलीमा
पाथर नाउली नै त्यो कपुर नाउलीको ट्याक। पाथर नाउलीमा त हामीहरूको संस्कृत अक्षरले नै प्रष्ट रूपमा तोकिदिएका छ, तर कृतिखम्बका अलिकति उनीहरू अक्षरहरू घिसिएका छन्। त्यो कृतिखम्ब त्यहाँनिरै थिएन। त्यो कृतिखम्ब हालको त्यो यो बाहुन गाउँ भन्छ मुकुन्दबहादुर शाहको जग्गाको बिचमा थियो। तिनीहरूले उक्काएर अब सुरु चाहिँ फुटाले नछन्, यहाँ यो भेटियो भनेर उक्काएर साइडमा मात्रै उ गरिदियो। पछि 2011 सालमा नरेन्द्रनाथ आइसकेपछि त्यहाँबाट बोकाएर हालको कृतिखम्ब जहाँ छ त्यहाँनिर राखिएको।
कति मिटर जति सारियो होला त्यो?
हजुर,
कति मिटर जति सारियो होला तलबाट माथि?
त्यो स्वाभाविक ठाउँ जहाँ अहिले त्यो मुकुन्दबहादुर शाहको घर छ त्यहाँबाट उठ्दाखेरि लगभग 30 देखि 40 मिटरकै दूरीमा सारिएको देखिन्छ। तर त्यहाँबाट कृतिखम्बमा ल्याउँदाखेरि लगभग 300 देखि 400 मिटरको फरक छ। त्यो हालको जहाँ कृतिखम्ब थियो नि, कृतिखम्ब साइडमा हालका ती कृतिखम्बको साइडमा भएका ती उनीहरू ती खम्बाहरू यथावतै थिए। तर मैले सुनेको उसमा त्यहाँ बुढा एकजना त्यहाँ भण्डारी थिए, तिनको नाउँ, ती भण्डारीको नाम त मैले भुलेँ, तर त्यो चाहिँ त्यो हालको नेपाली भाषाको शिलालेख भन्ने अहिले जो छ नि त्यो तलबाट माथि ल्याइएको, अहिले त्यो कालीमाटी भन्ने ठाउँमा अहिले त्यसलाई बाल पार्कको रूपमा नगरपालिकाले विकास गर्ने भनेर अहिले त्यसलाई सार्वजनिक ठाउँ थियो। त्यो पहिला मेला लाग्थ्यो, हिजोको मेला त्यहीँकै मेला हो माथि। अहिले कृतिखम्बमा है, त्यो कृतिखम्बबाट ठ्याक्कै 15 देखि 20 मिनटको फरकमा पर्छ ट्याक्कै।
कालीमाटीबाट कति टाढा पर्छ? कालीमाटी
त्यो भूमिथान धारादेखि यतातिर खाली चौर हो। अहिले त्यसलाई नगरपालिकाले वरिपरि बन्देज गरे। र एकमा सम्भावित क्षेत्रको अब यो ठाउँमा हुन सक्ने भन्ने जुन आँकडा छ त्यसको पहिलो वर्गीकरण गरियोस्। दोस्रो नम्बरमा ती भएका सम्भावित क्षेत्रलाई राज्यले अधिक्रमण अथवा अधिग्रहण गर्ने प्रयास गरियोस्। तेस्रोमा नगरपालिका अथवा पुरातत्व विभागबाट नै खसहरूको सम्बन्धमा यहाँ यहाँ यस्तो यस्तो भएको हुनुपर्छ भन्ने खालको एउटा खाका तयार गरियोस्। जस्तै अहिले पनि यस्तै हाम्रो बडोको आचार्यहरूको बडालहरूको, जस्तै आचार्य भन्नु र बडाल भन्नु त एकै हो कुरा, तर अब यहाँबाट उनीहरू ट्रान्सफर भइसकेपछि उनीहरूको गोत्र पनि फरक पऱ्यो, यहाँ पनि फरक पऱ्यो, तर तिनीहरू एकै हुन् भन्ने कुरा अहिले आएछ। त्यसै कारणले यस्ता चिजहरूको नेपाल सरकारले हामी सबैको इतिहास बच्ने बचाउने जिम्मा अब लिने राज्य हो र निर्माण गर्ने पनि राज्य हो। त्यो नगरपालिका मार्फतबाट ट्याक्कै चाहिँ नेपाल सरकारको अब पुरातत्व विभागले गरोस् भन्ने मेरो अब 1 2 3 को कुरा त्यही हो। पहिला अब्जर्भेसन अनिवार्य, त्यसपछि अधिकरण, अनि त्यसपछि चाहिँ निर्माण कार्य।
अनिवार्य छ। किन जोगाउनु भयो?
हामीले किन जोगाउनु पर्छ यो ठ्याक्कै नयाँ
यो त्यो के हो भनेपछि हरेक मान्छेको इतिहास हुन्छ। जस्तै अहिले अल अफ the people's, जस्तै फ्रेन्चहरू आफ्नो इतिहासलाई किन गर्व गर्छन्,
युरोपियनहरू कुरा
अब युरोपियनहरू उदाहरणका लागि आजभन्दा 2300 वर्ष अगाडि ग्रिसको एथेन्सबाट गएका दुईटा स्पार्टा र एथेन्सको बिचको लडाइँको फलस्वरूप अब त्यहाँका एथेन्स निवासीहरू इटाली गए। इटाली गइसकेपछि इटालीमा पनि एउटा साम्राज्य उघेर इटालीको अब साम्राज्यमा अब उनीहरूले इटाली हाम्रो यस्तो राम्रो साम्राज्य भनेर अहिले गौरव गर्छ, त्यहाँ पनि विद्रोह भयो। अब त्यहाँ पनि विद्रोह भइसकेपछि कोही चाहिँ जर्मन भए, कोही चाहिँ फ्रेन्च भए, कोही चाहिँ इङ्ग्लिस भए। अब त्यो इतिहास पनि सभ्यतापूर्वक अगाडि गएन, जङ्गल खाँको उदय भइसकेपछि तिनीहरू पनि एकचोटिको लागि ब्याकअप भए। तर हामीहरू सुखी ठाउँमा भए हुनाले हामीलाई त्यति अप्ठ्यारो पर्ने, तिनीहरू दुःखी थिए, जसले दुःख पायो त्यसले सुख पायो।
जीवन बदल्यो, त्यसले उसले जीवन बदल्यो, उसले
अब म बदले उनीहरूले, तर हामीले बदलेनौँ है। जस्तो उदाहरणका लागि हाम्रो हिन्दू धर्ममा मारकाटको कन्डिसन त थिएन। जस्तै त्यस बेला पनि युरोपियन हिस्ट्रीलाई
सर्वे भवन्तु सुखिनः भन्ने परम्परा हो।
अब त्यस बेला पनि युरोपियन हिस्ट्रीमा ईश्वरलाई ल जिसस क्राइस्टलाई आशीर्वाद दिया हुन्छन् भनेर 18-19 जनालाई जेरुसलममा मार्च गरायो नि। त्यो सानो बच्चाहरूलाई युद्ध गर्नलाई ईश्वरले चाहिँ ती नाबालक ती बच्चाहरू मरे कि मरेन, त्यो यीशुले त त्यस बेला केही गरेन। तर हाम्रो धर्ममा त्यो थिएन, पूर्वेली दर्शनमा त्यो थिएन। तर अब त्यो भएपछि उनीहरू त्यसै कारणले ए ईश्वर यस्तो हुँदो रहेछ भने ईश्वरीय एउटा थेम्सहरू बनाए। धेरै जसो रोमन क्याथोलिकहरू, जेरोन्दिस्टहरू अलिकति अब अप्ठ्यारो स्थितिमा त्यतिन्जेलको उसमा दुई तीन भागमा तिनीहरू पनि विभाजित भए। जस्तै हामीहरूको हिन्दू धर्ममा पनि कोही चाहिँ वैष्णव हुने, कोही चाहिँ शैव हुने, कोही चाहिँ राधाकृष्ण हुने, जैन हुने, त्यस्ता पनि भए, त्यस्ता पनि तिनीहरू भए।
जैन
तर तिनीहरूलाई पनि सपार्नको लागि त प्रोटेस्टेन्टहरू त जन्मियो त। प्रोटेस्टेन्टहरू जन्मिसकेपछि परीक्षणको आधारमा मात्रै धर्म मान, बिना परीक्षण त्यसै धर्म नमान भन्ने उनीहरूले त्यसको पहिला शिरोधार्य त ब्रिटेनले गरेर त, ब्रिटेनले गरे उनीहरूले त संसारको सुप्रिम देश पनि त्यही भयो।
साम्राज्य विस्तार गर्न
बस त्यत्रो साम्राज्य निर्माण गरिदियो उसले। अनि अल अफ the people पढ्नै पर्ने, सबैले पढ्यो भनेपछि उसमा एउटा आत्माभिमान। अहिले हामीले पढिरहेको के पूर्वीय दर्शन त होइन, यो त सबै पश्चिमी दर्शन हो। पश्चिमी दर्शन भए पनि उनले हाम्रा राम्रा कुराहरू त अवलम्बन उनले पनि गरे। हामीले उनका त्यो चाहिँ अन्धभक्त होइन, इङ्ग्लिस सिक्दैमा जापानले इङ्ग्लिस सिकिकन त्यो जापान भए त होइन त, चिनले चाहिँ इङ्ग्लिस सिकेर भए त होइन, त्यो उनीहरूको आफ्नै प्रविधि छ।
चिनको
हामीले पनि हाम्रो परिवेश, हाम्रो नेपालमा हाम्रो आफ्नै प्रविधि अनुसार यसलाई कसरी अगाडि बढाउने भनेर हामी गयौँ भने हामी सफल हुन्छौँ। अन्धभक्त भएर चाहिँ सबै चिज यसै हुन्छ भनेर अब जो हामी अन्ध नक्कल गरिरहेका छौँ, यसले हाम्रो सभ्यता, संस्कृति र परम्परा पनि नाश गर्ने जस्तो लाग्यो कि
हेर्दा हेर्दै त्यो देखिन्छ।
देखियो। जस्तो आयोडिनयुक्त नुनको बारेमा अस्ति मैले एउटा कुरा सुनेको थिएँ कि विदेशीहरूले त्यसमा एक किसिमको हाडहरू मिसाएको हुन्छ अरे, तर त्यो आफू खान्न अरे, आफ्नो देशमा त्यो मिसाएको हुन्न अरे।
चिनीमा पनि त्यही हो,
अनि त्यस्तो चाहिँ उसमा इन्डियनहरूले पनि त्यो काम गरिरहेको हुन्न। हामीले इन्डियाबाट किन नुन ल्याउने? नुन त हाम्रै देशमा पनि त माम रहेछ, मुस्ताङमा, दोलखामा, अन्यहरूमा हाम्रै पनि नदी बग्दो रहेछ त।
चिनीमा हाड नमिसाएसम्म चिनी बन्दैन, गाई गोरुको हाड नमिसाएसम्म चिनी बन्दैन।
हो। अनि अब त्यस्तो देखिया छ। त्यस्तो उ गर्दाखेरि अब हामीहरूको जिन्स, गोर्खालीहरूको जिन्सलाई तहस नहस बनाइदिनका लागि उनीहरूले नयाँ नयाँ चाहिँ रोलहरू उ गरेको। अब एकजना त्यहाँ लामा के सुरेन्द्र विक्रम राणा भन्ने मगर नै हुन्, तिनी चाहिँ ब्रिटेनमा बस्छन्। यस्तो यस्तो उ गर्छ, इन्डियामा पनि यस्तो भएको हामीले थाहा छौँ। हामी ढिके नुन खान्छौँ, तर त्यो आयोडिनयुक्त नुन खान्नौँ। ढिके नुन पनि पिसेको पाइन्छ म पनि भनेको थियो, नेपालमा ल्याउनु दिन्न अरे त्यो। त्यो त्यस्तो भनेको थियो। अब त्यो लगभग 96-97 वर्षको बुढो रहेछ, उसले पनि गोर्खालीहरूको जिनिसमा साबरमतीको किनारमा भएको नुनलाई जुन प्रयोग गरिएछ त्यो राम्रो छैन भन्ने कुरा उ गरेका छन् तिनले पनि। मैले यो भाग्दै नहिँडे पर भन्ने यो कविता 2062 सालको दुल्लु विद्रोह अथवा हाम्रो दैलेखको विद्रोहको सन्दर्भमा दुल्लु अथवा सल्लेरी दुवै ठाउँको सम्झनामा मैले त्यो लेखेको थिएँ। 62 साल जेठ 11 गते लेखेको थिएँ। यसमा अब कविताको शीर्षकले नै अब बताउँछ। अब म भन्दै गइरहेको छु। ओइलियो किन पुष्प आज गिरीमा, न्युरन्न कि बाटिका, वितृष्णाभरि फैलिँदैछ धरती, सर्दा लुकी गोकता, माया प्रेम हरायो गाउँ घरको, स्वार्थी बने पल पल, सम्मान पाउन खोज्नेहरू त्यतै गर्दै थिए अलमल। कालो टोपीसँगै चिटिक्क पर्ने चस्मा जम्यो कानमा, सर्दा पस्न लुक्यो कतातिर हिँडी हेर्दैछ म साँझमा। त्यतिन्जेल अब विद्रोहीहरू चस्मा कहिले काला लाउने कहिले केही लगाउने भएर वरिपरि गाउँघरमा हामीहरू यहाँ आउने गर्थे। अब त्यसैलाई त्यही सन्दर्भमा गरे हौँ। मुखमा धर्म छ, काम कर्तव्य काम कार्यहरूले पापादिको लाम छ, त्यस्तै व्यक्तित्वको यही धरतीमा सम्मानको ज्ञान छ। उल्टै काम गरिन्छ यो धरतीमा, सुल्टै छ सम्मान यो। राम्रो शब्द बोलिन्छ तैपनि यहाँ पाउँछ दुर्नाम यो। हिजोका तिनी दैत्य आज किन हो देउता बने घर घर, देउता सम्झिनले अवश्य बुझ्नु उल्टिन्छ भोलि पर। भनेपछि हिजो उनीहरूले आफ्नो चाहिँ जुन शासन सत्ता अहिले आइगयो भनेको थियो भने त्यो देखियो अहिले कि। ज्ञानी बन्नु हुँदैन गाउँघरमा विज्ञानीको सन्मुख, पी गटगट मत वरिपरि घुमी सोध्दै सबैका दुःख। राति राति लुकेर आउनेहरू देउता बनी गाउँमा, निर्दालाई दबाउने गरी अझै बुन्दै अनेकौँ टुना। बन्दुक लुक्दछ लाठीदेखि किन हो निशस्त्रताको अघि। यहाँ त्यतिन्जेल उनीहरूले बन्दुक अथवा बमहरू ल्याएर टाइममा चाहिँ यहाँका महिलाहरूले लाठीकै भरमा ल त बन्दुक तिमी चलाऊ मर्न हामी तयार, लाठीको काम लाठीले नै हुन्छ भन्दाखेरि यहीँ अगाडिको पटाङ्गिरीमा त्यहाँदेखि सुरु भएको विद्रोह यो धेरै गाविसमा फैलियो कि, त्यसैलाई म आधार बनाएको हो। ढोक्दैछन् धरती पनि किन होला यो गाउँको दुर्गति, बन्दुक लुक्दछ लाठीदेखि किन हो निशस्त्रताको अघि। फुक्का खास र आत्मीयपन कतै होला कि यो ईश्वर, सर्दा हेर नेपालीको गति तिमी भाग्दै नहिँडे पर, सर्दा हेर नेपालीको गति तिमी भाग्दै नहिँडे पर। यही मेरो।
हस्, हुन्छ सर, धन्यवाद। हस्, कुरा गरिदिनु सर, धेरै धेरै खुसी लाग्यो, धेरै कुरा जान्ने मौका पनि भयो।
हजुर हजुर हजुर, नै हजुरलाई पनि धन्यवाद।
हजुरलाई धन्यवाद।